गगन थापाजीलाई म सोध्न चाहन्छु, तपाईँले जसरी आग बबला शैलीमा रवि लामिछानेको खण्डन गरिरहनु भएको छ, देश जनता विकास समितिको पक्षमा जब रविजीले राम्रा काम गरिरहनु भएको छ, तपाईँलाई टेन्सन भयो होइन? तपाईँको बीपी हाई भयो, ब्लड प्रेसर हाई भयो। गगन थापा र विश्वप्रकाशको अहिले त्यो औकात छैन। रवि लामिछानेले जबसम्म राम्रो काम गर्नुहुन्छ तबसम्म हामीले उहाँको प्रशंसा गर्छौँ। 2005 सालमा काङ्ग्रेस जन्मिँदा यसको न्वारनको नाम के रहेछ? अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्।
2012मा।
होइन, 2005मा, विक्रम सम्वत हो।
पाँचमा।
यसको विधानमै, यसको प्रस्तावनामै के उल्लेख थियो भने यो अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस बृहत्तर हिन्दुस्तानको पक्षमा छ, नेपाल पनि हिन्दुस्तानको विस्तारित रूप हो भनेर यसले भारतीय स्वार्थको वकालत गर्थ्यो। यस्तो पार्टी हो, यसको पुस्तौनी इतिहास यो छ। गगन थापा त्यही स्कुलिङबाट दीक्षित भयो, उनले बीपीको विचार पनि अवलम्बन गरेनन्। वास्तवमा रवि लामिछानेको पत्नी निकिता पौडेल कुनै पनि सहकारी ठगीमा नजडिएको कुराको पनि स्टेटमेन्ट आएको छ। अब जानुस्, अदालत जानुस्, फेस गर्नुहोस्। निकिता भाउजूले केस गरिसक्नुभयो।
आज रवि लामिछाने, हर्क साम्पाङ र बालेन होइन, यो देशका पाँच भाइ पाण्डव जस्तै भयो भन्ने छ। रवि लामिछाने झन् त गृहमन्त्री भएदेखि यहाँ त सबै ठाउँ हाई हाई भएको छ, यसको राज के होला?
होइन, अब रवि लामिछानेजीले राम्रो कामको सुरुवात गर्नुभएको छ। खास गरी विकृति विसङ्गतिमाथि धावा बोलेर गृह प्रशासनमा सुधार गर्दै एउटा नयाँ थिति बसाल्ने कुरोमा उहाँको योगदान रहँदै आएको छ। खास गरी अहिले प्रहरी प्रशासनमा जुन ढङ्गको एउटा यसलाई सिस्टमेटिक गर्ने कुरा थियो, त्यसमा गृह प्रशासन हमेसा चुक्यो। विगतमा के काम नभएका त होइनन्, भए, तर ती पर्याप्त थिएनन्। ती अपर्याप्त कामलाई पर्याप्त बनाउनको निम्ति रवि लामिछाने युवा जोस र जागरका साथ अगाडि बढिरहनु भएको छ। उहाँ टेस्टेड व्यक्ति हुनुहुन्न थियो पहिला, भनाइको मतलब एकचोटि उहाँ गृहमन्त्री त हुनुभयो, तर निकै छोटो अवधिको लागि, त्यो टेस्ट गर्ने अवधि थिएन र उहाँ कतिपय टेस्टेड एन्ड फेल्ड जस्तो व्यक्ति होइन, त्यसबाट खरो उत्रिने उहाँको लक्ष्य छ। र म तपाईँलाई यति मात्रै भन्न चाहन्छु कि म रवि लामिछानेजीको अहिले प्रवक्ता होइन, तर पनि राम्रो काम गर्नेलाई राम्रो भन्न उदार छाती चाहिन्छ, त्यो छाती मसँग छ। र म यति कुरो भन्छु कि रविजीले जस्तो तपाईँले हिजो मात्रै एउटा न्युज अध्ययन गर्नुभयो होला, उहाँले एउटा काम गरिदिनु भयो। त्यो भनेको के भने, म त अब जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ मदिरा आदि इत्यादि सेवन गर्दिनँ। मदिरा सेवन गर्नको लागि पनि लाइसेन्सको प्रबन्ध गर्नुपर्ने यो व्यवस्था उहाँले गर्दै हुनुहुन्छ। त्यसै गरी प्रहरी सेवाभित्र 32 वर्ष लागू गर्ने कि भन्ने कुरा पनि चलिरहेको छ आदि इत्यादि। गृह प्रशासनिक सुधारमा उहाँले केही गरिरहनु भएको छ। अब उहाँले थुनिदिनुहुन्छ, ठुला माछा साना माछा वेल सार्क आदि इत्यादि थुनिन्छन्। अब त्यहाँ अदालतबाट अथवा प्रशासनबाट छुट्छ त उहाँ प्रहरी त होइन, अदालत होइन, उहाँको दोष छैन त्यसमा, उहाँको नियत सफा छ। आजको मितिमा गगन थापा जस्ता मान्छेहरू जसको नियतै कालो छ, उनीहरूले धेरै बकबक नगरून्।
गगन थापा र विश्वप्रकाश शर्मा काङ्ग्रेसका महामन्त्री संसदमा अब तपाईँलाई बौद्धिक व्यक्तित्व त्यही अनुसारको प्रश्न आयो। तिनवटा वर्गीकरण गर्नुभयो, तिनवटा क्याटेगोरीमा रासोपालाई विश्वप्रकाशले कोर, डोर र पोर टिमहरूलाई। यो कस्तो विश्लेषण हो?
बेकारको फन्टुस कुरा हो, कतै कविता वाचन गरे जस्तो लाग्यो। उहाँ त मलाई यस्तै कवि सवि भएर कविता सविता वाचन गरेर हिँड्ने मान्छे जस्तो लाग्यो। उहाँलाई म वेटलेस मान्छेको रूपमा त लिन्न, तर उहाँ तथ्यहीन कुराहरू गर्नुहुन्छ। मलाई एउटा गोष्ठीको सम्झना हुन्छ जहाँ पूर्व प्रधान न्यायाधीश श्री सुशीला कार्कीज्यू, श्रीमान सुशीला कार्कीज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो। संयोगले त्यहाँ विश्वप्रकाशजी पनि वक्ता हुनुहुन्थ्यो। विश्वप्रकाशजीले निजगढ काठमाडौँ जोड्ने द्रुत मार्गको विषयमा जे कुरा राख्नुभयो बहुत तथ्यहीन कुरा थियो, बिल्कुल गलत कुरा थियो र प्रो इन्डियन चिन्तन उहाँले पोख्नुभयो। त्यसको क्याटेगोरिकली तथ्यसहित सुशीला कार्कीले जब खण्डन गर्नुभयो नि, चिट चिट पसिना विश्वप्रकाशको निधारमा उम्रिएको थियो। त्यसो त व्यक्तिगत सम्बन्ध मेरो राम्रै छ, खराब छैन, गगनजीसँग पनि विश्वप्रकाशजीसँग पनि, तर उहाँहरूले अहिले जुन हिंसाबोध र कुण्ठा प्रकट गरिरहनु भएको छ, गगन थापाजी, विश्वप्रकाश शर्माजी, के तपाईँहरू रवि लामिछानेजीको विषयमा राज्यले अनुसन्धान गरिरहेको बेला कुम्भकर्ण शीत निन्द्रा सुतिरहनु भएको थियो? गगन थापाजीलाई म सोध्न चाहन्छु, तपाईँले जसरी आग बबला शैलीमा रवि लामिछानेको खण्डन गरिरहनु भएको छ, देश जनता विकास समितिको पक्षमा जब रविजीले राम्रा काम गरिरहनु भएको छ, तपाईँलाई टेन्सन भयो होइन, तपाईँको बीपी हाई भयो, ब्लड प्रेसर हाई भयो। गगन थापा र विश्वप्रकाशको अहिले त्यो औकात छैन। रवि लामिछानेले जबसम्म राम्रो काम गर्नुहुन्छ तबसम्म हामीले उहाँको प्रशंसा गर्छौँ। एउटा कुरा म तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेस जसले निरन्तर शासन सत्तामा रहेर ढलीबली गर्यो, 2007 सालभन्दा अगाडि नै यो पार्टीको जन्म भयो। 2005 सालमा काङ्ग्रेस जन्मिँदा यसको न्वारनको नाम के रहेछ? अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्।
2012मा
होइन, 2005मा विक्रम सम्वत हो।
5मा
यसको विधानमै, यसको प्रस्तावनामै के उल्लेख थियो भने यो अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस बृहत्तर हिन्दुस्तानको पक्षमा छ, नेपाल पनि हिन्दुस्तानको विस्तारित रूप हो भनेर यसले भारतीय स्वार्थको वकालत गर्थ्यो। यस्तो पार्टी हो, यसको पुस्तौनी इतिहास यो छ। गगन थापा त्यही स्कुलिङबाट दीक्षित भयो। उनले बीपीको विचार पनि अवलम्बन गरेनन्। खाइ पिउ मोज गर, दुनियाँ रङ्गिन छ भोज गर टाइपको उपभोक्तावादी।
म यहाँनिर रोकेँ एकैचोटि है, रोकेँ। कसरी रोकेँ भने तपाईँले गगन थापा र बीपी कोइराला ल्याउनु भयो नि। आज स्वर्णिम वाग्लेले बीपी भनेको रवि लामिछाने हुन्, बीपी र रवि लामिछानेको विचार मिल्छ भन्नुहुन्छ। गगनजीले के भन्नुहुन्छ भने मेरो बीपी जस्तो विचार छ भन्नुहुन्छ। ल ठ्याक्कै भन्नुहोस्, बीपी जस्तो गगन हुन् कि रवि हुन्?
गगन जीपी पथमा छन्, बीपी होइन। GP it means Girija Prasad.
A
Gagan Girija Prasad कोइरालाका निखुर उत्पादन हुन् र उनी वास्तवमा भन्ने हो भने बीपी कोइरालाको चिन्तनको हिसाबले मानस पुत्र वा झड्केलो पुत्र हुन पनि योग्य छैनन्।
छैनन्।
म यो तपाईँलाई प्रश्न भन्छु। अब जहाँसम्म स्वर्णिम वाग्लेजीको तर्क छ, ठिक छ, उहाँले आफ्नो आर्गुमेन्ट गर्न पाउनुहुन्छ, अलिक बढी तेल घस्ने कुरामा पनि विश्वास राख्नुहुन्छ। बीपीको अनुयायी हुन सकिन्छ, तर बीपी नै भनेर परिभाषित गर्नु हुँदैन। हुन त बीपीको जुन स्थान छ, जुन विचार छ, त्योभन्दा माथि पुग्न पनि सक्छ एउटा राजनीतिज्ञ, त्योभन्दा तल पनि हुन सक्छ।
विचार भन्नु खोजेँ कि
ठ्याक्कै बीपीमै समाहित हुने भन्ने कुरो चाहिँ भएन।
रवि बीपी एउटै छन् विचारको लागि, देशको चिन्तनको लागि भनेर नागरिकबाट यत्रो आवाज आइरहेछ त।
होइन, रविजी आफ्नै प्रकारले अगाडि बढिरहनु भएको छ। रविजीको तुलना बीपी मदन भण्डारीसँग होइन, रविजीसँग मात्रै गरौँ, मेरो तुलना मसँग मात्रै गरौँ भने जस्तै हो।
ए
व्यक्ति युनिक हुन्छ। त्यसैले मैले तपाईँलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेस अहिले हेर्नुहोस् त, पानी बिनाको माछा जस्तो छटपट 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 गरिरहेको छ। यही नेपाली काङ्ग्रेस होइन जसले के भन्यो हिजो, एमसिसी पास हुँदैमा देशमा केही हलचल मच्चिँदैन, भूकम्प आउँदैन। अमेरिकी सेना आयो भने त मलाई स्वाट्टै चारपाटा मुडिदिनु, थानकोट कटाइदिनु भन्नुभयो। बाठो चतुर चङ्ख एक हिसाबले चोट्टा टाइपको गगन थापाको मान्यता के रहेछ भने उनी थानकोट काट्न तयार छन्, किनभने काठमाडौँको प्रदूषणदेखि उनी वाक्क भएछन्। अब नागढुङ्गातिर घडेरी लिए हुन्छ, व्यवस्थित प्लटिङ छ, त्यहाँ सफिस्टिकेटेड महल बनाउने अनि 5 स्टारको आनन्द लिने अनि त्यतैबाट चुनाव उठ्ने उनको सोच होला। अब उनले मेरो चारपाटा मोडिदिनु भने कपालै छैन, कहाँबाट मोड्नु? हुन त यो उनको दोष होइन, प्रकृतिको दोष होला, दोष पनि नभनौँ, प्रकृतिको लीला होला।
अनि एउटा कुरो
मैले गगन थापालाई यही भन्न चाहन्छु कि के तपाईँले आँखा च्यातेर निकट अतीतको त्यो सिन हेर्नु भएन जहाँ अमेरिकी सेना ब्रेक डान्स गरिरहेको छ, त्यो पनि नेपाली सरहद भूमिभित्र।
अब म यहाँनिर रोकेँ तपाईँलाई। यो गगन थापाको जुन कुरा गर्नुभयो नि, काङ्ग्रेसको महामन्त्री रवि लामिछानेको कुरा गर्दै गर्दा यहाँनिर ठ्याक्कै मलाई भारतको मुख्यमन्त्री केजरीवाल इडीले उहाँलाई पक्राउ गरेको छ होइन। जब पक्राउ गरिसकेपछि देशमा हाई हाई भयो के, त्यस्तै काङ्ग्रेसले अहिले 2084मा रविको हाई हाई हुनको लागि कतै सहकारीका मुद्दाहरू उठाउँदैछ कि? मैले तपाईँलाई प्रश्न। र अर्को कुरो, निकिता पौडेललाई जुन ठुला मिडियाले गरेको कारण कतै रविलाई 2084मा झन् ठुलो बनाउनुको लागि हो कि के हो त? यसको राज खोलिदिनु न।
होइन, यसरी कन्सपिरेसी थ्योरीमा काङ्ग्रेस लतारियो भन्ने त लाग्दैन। कन्सपिरेसी गर्ने मान्छे छन्, तर त्यस्तो रवि लामिछानेलाई फल्ने फुल्ने फस्टाउने अगाडि बढ्ने मौका काङ्ग्रेसले दिँदैन। उसले त छिर्के हान्छ, पेलपाल जेलजाल ठेलठाल गर्छ। उसले सामदाम दण्ड भेद नीति अप्नाएर नेपाली काङ्ग्रेसले रवि लामिछानेको खुनखुत्रो उतार्छ, समाप्त पार्न खोजिरहेको छ। त्यो खालको दानवी कसम पनि खाएको देखिन्छ। अब जहाँसम्म नेपाली काङ्ग्रेस अहिले गतिहीनता, नीतिहीनता, विचारहीनताको शिकार भएर अकर्मण्य अवस्थामा हल न चल ढिकी जस्तो अवस्थामा बसेको मैले देखिरहेको छु। यो हाँसको चाल न बकुल्लाको चाल भन्छन् के गाउँघरतिर, कुनै पनि चाल छैन, खालि एक्सनको रियाक्सन दिन्छ। त्यो नेपाली काङ्ग्रेस जसले कुनै समय एक्सन गर्थ्यो र अरूले रियाक्सन दिन्थे। न्युटनको third law of motion, every action has equal but opposite reaction. अब प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया जब प्राप्त हुन्छ भने नेपाली काङ्ग्रेसले गरेको अहिलेको कुकर्मको फल पनि भागवत गीतामा भने जस्तै भोग्न ऊ अभिशप्त हुन्छ। अब निकिता पौडेल भाउजू जो आफ्नो दाम्पत्य जीवनमा रविजीलाई सहयोग गर्दै अगाडि बढिरहनु भएको छ, त उहाँलाई अहिले बदनाम गर्ने गरी साई सहकारी संस्थाबाट 50 लाख लोन लिएको र त्यसको उहाँ उपाध्यक्ष भएको धुवाधार प्रचार गरिएको छ। ए बाबा ल्याउनुहोस् न त, तथ्य ल्याउनुहोस् न त, ल कहाँबाट लिनुभयो, कहिले लिनुभयो, कुन मितिमा लिनुभयो, कसरी पेमेन्ट गर्नुभयो? र राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय म भन्दैछु गलत कुराहरू अफवाह फैलाएका छन्।
अनि ठुला मिडियाले त लेखिरहेछ नि त।
राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय सहकारी पार्टी रहेछ भन्ने बवन्डर पनि चलेको छ। श्रम मन्त्री डिपी अर्याललाई पनि त्यो मेसोमा मुसेका छन्। म यही कुरा भन्छु कि हामी त्यतिखेर जतिखेर रविजी चितवनमा पक्राउ पर्नु भएको थियो, काठमाडौँबाट आवाज बुलन्द गर्दै गएका थियौँ, त्यतिखेर पनि रविजीको खुनखुत्रो उतार्न केही मान्छेहरू कन्दनी कसेका थिए। हामी उहाँलाई एरेस्ट गर्नु हुँदैन भन्ने पक्षमा थियौँ। अब अहिलेको यो जुन सन्दर्भ छ तपाईँले देखाउनु भयो, निकिताजी त अदालत गइसकेको अवस्था छ। उहाँले अदालतमा न्याय माग्नको निम्ति उहाँमाथि साइबर क्राइम भयो, नभएका झुट्टा न्युजहरू सम्प्रेषण गरिए। तपाईँलाई इन्ट्रेस्टिङ कुरा गर्छु, डोनाल्ड ट्रम्पले यस्तै फेक न्युजबाट हैरान भएर नोबल लरिएट पल क्रुगमेनलाई फेक न्युज अवार्ड दिएका थिए के।
ए
उनले भनेका थिए International Herald Tribune, New York Times, Washington Post, CNN, BBC केही चाहिँदैन, 10,000 हात्तीको बल भएको महाबली भीमसेन जस्तो सोसियल मिडियाको तागत भइसकेपछि मैले चुनाव जित्छु भनेर डोनाल्ड ट्रम्पले जो भविष्यवाणी गरेका थिए त्यो लागू पनि भएको थियो। र मैले तपाईँलाई के भनौँ भने नेपालको सन्दर्भमा पनि भए नभएका वाहियात कुराहरू छाप्ने, लेख्ने, प्रसारण गर्ने, सम्प्रेषण गर्ने यो कुराहरू चलिरहेको छ। कमसेकम तथ्य सत्य बुझ्नु पऱ्यो नि। साई सहकारीमा उहाँ वान्स अपन टाइम हुनुहुन्थ्यो होला, पछि त्यसको नियत कुनियत बुझेपछि उहाँले त्यहाँबाट एक्जिट गर्नुभयो, त्यहाँबाट मुक्त हुनुभयो, उहाँले त्यो काम छोडिदिनु भयो। अब अहिले आएर बालेन शाहज्यूसँग उहाँको जुन एउटा गुप्तगु भयो भनिन्छ, त्यसपछि एउटा चमत्कारिक न्युज पनि आएको छ।
हिजो नै भयो त गुप्तगु गृह मन्त्रालयमा।
त्यसपछि वास्तवमा रवि लामिछानेको पत्नी निकिता पौडेल कुनै पनि सहकारी ठगीमा नजोडिएको कुराको पनि स्टेटमेन्ट आएको छ। अब जानुस्, अदालत जानुस्, फेस गर्नुहोस्। निकिता भाउजूले केस गरिसक्नुभयो।
यहाँनिर पुण्य गौतम रविको लागि खम्बा बनेर उभिनु भएको छ। 2084मा पनि खम्बा बनेर उभिनुहुन्छ जस्तो लाग्यो। खै रवि लामिछानेको लागि तपाईँ खम्बा नै बन्नुभएको भने एकछिन चस्मा झिकेर कुरा गरिदिनु न।
अब यस्ता रोमान्टिक कुरा गर्नु हुँदैन। चस्मा झिक्न मैले आइतबार कुर्नु पर्दैन, आइतबार भोलि आउँछ, आज शनिबार हो। चस्मा हिउँ झिकेर हिउँ लगाइदिन सक्छु, ठुलो कुरै भएन।
ल रविको लागि खम्बा बनेर उभिनु भएछ है।
ल ठिक छ, ठिक छ।
ल
होइन, म सत्य न्याय इन्साफको पक्षमा जो अगाडि बढिरहेको हुन्छ, देशलाई, जनतालाई, विकास र समृद्धिलाई जसले केन्द्रमा राख्छ त्यसको पक्षमा हमेसा खम्बा बन्छु, चाहे तपाईँ नै अगाडि किन नआउनुहोस्। देश विरुद्ध कोही आउँछ भने आफ्नो घर परिवार एका घरभित्रको मान्छेको पनि म खुनखुत्रो उतार्छु। मेरो कन्सर्नको विषय देश, जनता, विकास, समृद्धि नै हो।